जो आत्मामा जिउन चाहन्छ र आत्मामा हिँड्न चाहन्छ र आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छ, त्यो व्यक्तिहरूको निम्ति हो। विरोध गर्ने व्यक्तिहरूको निम्ति होइन, पवित्र आत्माको खिसी उडाउने व्यक्तिहरूको निम्ति होइन, पवित्र आत्माको कामको विरोध गर्ने व्यक्तिहरूको निम्ति होइन, ज्ञान बटुलेको व्यक्तिहरूको निम्ति होइन, थियोलोजियन सिकेको व्यक्तिहरूको निम्ति होइन, पीएचडी गरेको व्यक्तिहरूको निम्ति होइन। यो जसले आफूलाई पवित्र आत्मामा समर्पण गर्छ त्यो व्यक्तिहरूको निम्ति हो। अनि जिजस भनेछौँ, thank you Jesus भनेछौँ, thank you Jesus भनेछौँ, thank you Jesus भनेछौँ। हालेलुया, हालेलुया। सबैले भन, म विजेताहरूभन्दा महान छु, म विजेताहरूभन्दा महान छु, म विजेताहरूभन्दा महान छु। परमेश्वरको धार्मिकता मैले पाएको छु, परमेश्वरको धार्मिकता मैले पाएको छु। म धर्मी व्यक्ति हुँ, म धर्मी व्यक्ति हुँ। ख्रीष्टले मलाई, येशूले मलाई धर्मी बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ। धन्यवाद येशू, धन्यवाद येशू। म पापी होइन, म धर्मी व्यक्ति हो। म पापी होइन, म धर्मी व्यक्ति हो। जब मबाट पाप हुन्छ म उठ्नेछु र अगाडि बढ्नेछु, म उठ्नेछु र अगाडि बढ्नेछु, किनकि म धर्मी व्यक्ति हो, म धर्मी व्यक्ति हो, म धर्मी व्यक्ति हो। ख्रीष्टले मलाई धर्मी बनाउनु भएको छ, ख्रीष्टले मलाई धर्मी बनाउनु भएको छ। धन्यवाद येशू, धन्यवाद येशू। तपाईँको धार्मिकताको निम्ति, तपाईँको प्रेमको निम्ति, तपाईँको दयाको निम्ति धन्यवाद येशू। म धार्मिकतामा हिँड्नेछु, म धार्मिकतामा हिँड्नेछु। धन्यवाद येशू। तपाईँ जस्तो असल पिता अरू कोही पनि छैन, तपाईँ जस्तो असल पिता अरू कोही पनि छैन। धन्यवाद मेरा परमेश्वर, धन्यवाद मेरो परमेश्वर। तपाईँ जस्तो असल बुवा अरू कोही पनि छैन। धन्यवाद येशू। सारा महिमा तपाईँलाई होस् येशू प्रभुको नाममा। आमेन, आमेन। हुन्छ, हामी आफ्नो स्थानमा बस्नेछौँ। हामी जतिजना छौँ, धेरै छैनौँ, थोरै छौँ, तर पनि परमेश्वरको महिमा भएको होस्। आमेन, आमेन। आज प्रभु भोज, हामी प्रभु भोजमा सहभागी हुनेछौँ। प्रभु भोजमा वास्तवमा सबैजना हुनुपर्ने हो। मलाई थाहा छैन किन आउनुहुन्न। तपाईँलाई थाहा छ, मूल्य चुकाएर आउनुपर्छ, मूल्य चुकाउनुपर्छ। आशिष पाउनुको निम्ति मूल्य नचुकाएसम्म हुँदैन, बुझ्नुहुन्छ? मूल्य चुकाएर आउनुपर्छ। म प्रार्थनामा थिएँ, पवित्र आत्माले मलाई भन्नुभयो, अब जसले अन्य भाषामा बोल्छ त्यसको म वृद्धि गर्नेछु, त्यसलाई म बढाउनेछु। र उहाँले कहिले कहिले अन्य भाषामा होइन, हरेक दिन 1 घन्टा भए पनि अन्य भाषामा बोल भनेर उहाँले चेतावनी दिनुभएको छ। यदि तिमी बढ्न चाहन्छौ, आशिष पाउन चाहन्छौ, प्रत्येक परिस्थितिहरू बदलिएको तिमी चाहन्छौ भने परमेश्वरको रहस्य बोल्नलाई सिकाऊ। परमेश्वरको रहस्य बोल्नको निम्ति, परमेश्वरको बुद्धि बोल्नको निम्ति सिकाऊ भनेर उहाँले मलाई भन्नुभयो। हुन्छ, आज म प्रार्थनामा थिएँ, प्रार्थना गर्दै गर्दाखेरि मैले रेभुलेसन प्रकाश पाएँ। परमेश्वरले भन्दै हुनुहुन्थ्यो, मेरो बुद्धि बोल्न सिकाऊ, मेरो बुद्धि बोल्न सिकाऊ, रहस्य बोल्न सिकाऊ। मेरो जातिले 1 घन्टा भए पनि रहस्य बोलुन्, बुद्धि बोलुन्। तपाईँलाई थाहा छ, बुद्धि हामीले बाइबल पढेर पाउँदैनौँ, बुद्धि हामीले बुकहरू पढेर पाउँदैनौँ। हो, ज्ञान पाउन सक्छौँ, तर बुद्धि परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरबाट आउँछ। अनि त्यो बुद्धि नै अन्य भाषाको रहस्य हो। हालेलुया, हालेलुया। अन्य भाषामा हरेक व्यक्ति हरेक दिन 1 घन्टा भए पनि बोल्नै पर्छ।
बुझ्नुहुन्छ? बोल्नै पर्छ। यदि उसले आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छ, चेन्ज देख्न चाहन्छ भने अन्य भाषामा बोलेकै हुनुपर्छ, 1 घन्टा भए पनि। सबैले भन्नु, सबैले भन्नु, 1 घन्टा, 1 घन्टा, 1 घन्टा म अन्य भाषामा बोल्नेछु, अन्य भाषामा बोल्नेछु। 1 घन्टा भए पनि म अन्य भाषामा बोल्नेछु। अन्य भाषा बहुत रहस्य छ अन्य भाषाभित्र, बुझ्नुहुन्छ? अन्य भाषा स्वर्गको निम्ति होइन, अन्य भाषा पृथ्वीको निम्ति हो। अन्य भाषा तपाईँ र हाम्रो निम्ति हो, आशिष पाउनको निम्ति हो। आशिष पाउने एउटा रहस्य हो अन्य भाषा, बुझ्नुहुन्छ? आशिष पाउने एउटा रहस्य हो। अन्य भाषा परमेश्वरको बुद्धि हो। यो रहस्यमय छ, बुझ्नुहुन्छ? यो रहस्यमय छ। जब यो रहस्यमय कुरा जब तपाईँले बोल्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा परिवर्तन देख्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले पवित्र आत्माले भन्नुभयो अन्य भाषामा बोल्न सिक। जबसम्म मानिसहरूले अन्य भाषामा बोल्दैनन्, म आशिष दिन सक्दिनँ। अन्य भाषा परमेश्वरको अनुग्रह हो, अन्य भाषा परमेश्वरको कृपा हो तपाईँ र हाम्रो निम्ति। बुझ्दै हुनुहुन्छ? अन्य भाषा परमेश्वरको अनुग्रह हो र अन्य भाषा परमेश्वरको कृपा हो। त्यसैले हामी धेरै अन्य भाषामा बोल्नै पर्छ, बुझ्दै हुनुहुन्छ? त्यसैले पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। जब हामी हाम्रो ज्ञान र बुद्धिले बोल्छौँ, हामी धेरै प्रार्थना गर्न सक्दैनौँ। जब आफैलाई समर्पण गरेर पवित्र आत्मामा बोल्न थाल्छौँ, पवित्र आत्माले हामीलाई लिड गर्नुहुन्छ, हामीलाई त्यो रहस्यमय कुरा भित्र लैजानुहुन्छ, रहस्यमय क्षेत्रभित्र उहाँले हामीलाई लिएर जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? अन्य भाषा बुद्धिहीन व्यक्तिको निम्ति होइन, परमेश्वरको रहस्यमय कुरा विरोध गर्ने व्यक्तिहरूको निम्ति होइन, यो आत्मिक व्यक्तिको निम्ति हो। बुझ्यो? जो आत्मामा जिउन चाहन्छ र आत्मामा हिँड्न चाहन्छ र आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छ, त्यो व्यक्तिहरूको निम्ति हो। बुझ्दै हुनुहुन्छ? विरोध गर्ने व्यक्तिहरूको निम्ति होइन, पवित्र आत्माको खिसी उडाउने व्यक्तिहरूको निम्ति होइन, पवित्र आत्माको कामको विरोध गर्ने व्यक्तिहरूको निम्ति होइन, ज्ञान बटुलेको व्यक्तिहरूको निम्ति होइन, थियोलोजियन सिकेको व्यक्तिहरूको निम्ति होइन, पीएचडी गरेको व्यक्तिहरूको निम्ति होइन। यो जसले आफूलाई पवित्र आत्मामा समर्पण गर्छ त्यो व्यक्तिहरूको निम्ति हो। अन्य भाषा चाहिँ यो रहस्यको कुरा हो। यसले हामीलाई आत्मिक जगतभित्र लिएर जान्छ। हालेलुया। आत्मिक जगतभित्र लिएर जान्छ, आत्मिक क्षेत्रभित्र लिएर जान्छ। अन्य भाषा एउटा रहस्यको भाषा हो। अन्य भाषा परमेश्वरसँग कुरा गर्ने भाषा हो। यो आफ्नो ज्ञान र बुद्धिले बोल्ने भाषा होइन, आफूलाई समर्पण गरेर बोल्ने भाषा। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसैले परमेश्वरको जातिले अन्य भाषा बोल्नै पर्छ। बुझ्दै हुनुहुन्छ? अन्य भाषा बोल्नै पर्छ। यदि यहाँ सुन्नु, अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँको 5 वर्षमा बन्ने काम 1 वर्षमा बन्छ, 1 वर्षमा बन्ने काम 3 महिनामा बन्छ। बोलेर हेर्नु, हरेक दिन 1 महिना गरेर हेर्नु, तपाईँले चेन्ज देख्नुहुन्छ, चेन्ज देख्नुहुन्छ। बुझ्नुहुन्छ? परिवर्तन देख्नुहुन्छ। यसले हरेक क्षेत्रमा परिवर्तन ल्याउँछ। जब तपाईँले कुनै पनि उपाय भेट्नुहुन्न, तब के गर्ने? अन्य भाषामा बोल्ने, परमेश्वरको रहस्य, परमेश्वरको बुद्धिलाई बोल्ने। बुझ्नुहुन्छ? परमेश्वरको बुद्धिलाई बोल्ने। बाइबलमा लेखिएको छ परमेश्वरको बुद्धि रहस्य भन्छ, यो गुप्त राखिएको छ भन्छ। के कुरा संसारमा के कुरा गुप्त राखिन सक्छ? केही पनि छैन गुप्त। तर अन्य भाषा एउटा यस्तो गुप्त कुरा हो जहाँबाट परमेश्वरको बुद्धि निस्केर आउँछ। परमेश्वरको बुद्धिले राज्य गर्न सुरु गर्छ।
तपाईँको ज्ञान र तपाईँको बुद्धिमा परमेश्वरको बुद्धिले राज्य गर्न सुरु गर्छ जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। हालेलुया। आज म वचनबाट तपाईँलाई देखाउँछु।
आमेन।
बुझ्नुहुन्छ? फेरि मैले युट्युबमा हालौँला होइन, वचन खै भन्नु होला। कतिपय विरोध गर्ने व्यक्तिहरू हुन्छन्, धेरैले भन्ने गर्छन् अन्य भाषामा बोल्नु हुँदैन, तर म भन्छु धेरै अन्य भाषामा बोल्नुपर्छ।
आमेन।
बुझ्दै हुन्छ? धेरैले भन्छन् अन्य भाषामा बोल्ने भए अर्थ पनि खोल। अहिले यसको विषयमा पनि म भन्छु, बुझ्दै हुन्छ? यसको विषयमा पनि म भन्छु, त तपाईँले निकाल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 2 अध्याय, सरी पहिलो कोरिन्थी 2 अध्याय, पहिलो कोरिन्थी 2 अध्याय, लेब्रा खाम्ब्रेली सेमेनिया क्रोसफा, पहिलो कोरिन्थी 2 को 6 र 7 हामी हेरौँ। म पढिदिनेछु, ध्यानसित सुन्नु। तापनि परिपक्व भएकाहरूको बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ। परिपक्व भएका व्यक्तिहरूको बीचमा हामीले के को प्रचार गर्छौँ? बुद्धिको प्रचार गर्छौँ। तर यस युगको बुद्धि होइन, न त यस युगको शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ। गुप्त र लुकेको बुद्धिको प्रचार। सबैले भन्नु, गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यो गुप्त लुकाएर राखिएको बुद्धि के हो? अन्य भाषा। बुझ्दै हुन्छ? तल हेर्नु भने आँखाले नदेखे, कानले नसुनेका, मनमा नसोचेका तिनै कुराहरू उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले राख्नुभएको छ। जब तपाईँले केही पनि देख्नु भएको छैन त्यति बेला तपाईँले अन्य भाषामा बोल्ने। तपाईँको परिस्थितिहरू बिग्रेको छ, के गर्ने? अन्य भाषामा बोल्ने, परमेश्वरको बुद्धि बोल्ने। अन्य भाषामा बोल्नु भनेको परमेश्वरको बुद्धि तपाईँले घोषणा गर्दै हुनुहुन्छ, परमेश्वरको बुद्धिलाई तपाईँले प्रचार गर्दै हुनुहुन्छ, परमेश्वरको बुद्धिलाई तपाईँले बोल्दै हुनुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया। यो गुप्त राखिएको कुरा हो। पवित्र आत्माले यसलाई प्रकट गर्नुभयो। त्यही भएर बाइबलले भन्छ, रोमीको पुस्तक 8 को 26 र 27 ले भन्छ, कसरी प्रार्थना गर्ने हो सो हामी जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। यानि कि पवित्र आत्माले हामीलाई प्रार्थना गर्नलाई बल दिनुहुन्छ। हालेलुया, बल दिनुहुन्छ। हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। यो रहस्यमय भाषा हो, यो रहस्यमय बुद्धि हो। बुझ्दै हुनुहुन्छ?
आमेन।
हामीले बुद्धि खोजिरहेका हुन्छौँ। ओ बाइबलमा होइन, बुद्धि खोज्छौँ। बुद्धि कहीँबाट आउँदैन, बुद्धि अन्य भाषा बोलेर आउँछ।
Yes, amen.
बुझ्दै हुनुहुन्छ? बुद्धि चाहिँ अन्य भाषा बोलेर आउँछ। परमेश्वरको ज्ञानमा बढ्न चाहनुहुन्छ, परमेश्वरको बुद्धिमा बढ्न चाहनुहुन्छ, साँच्चै नै परमेश्वरको बुद्धिले तपाईँको जीवनमा राज्य गरेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरले दिएको भाषा बोल्नै पर्छ। त्यो नै परमेश्वरको रहस्य हो। बुझ्दै हुनुहुन्छ? जो गुप्त राखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। यसले तपाईँलाई परिपक्व बनाउँछ, यसले तपाईँलाई स्ट्रेन्थ दिन्छ,
आमेन। आमेन।
तपाईँलाई ताजापन दिन्छ, तपाईँलाई कमजोर हुन दिँदैन, तपाईँलाई सहायता गर्छ।
आमेन। आमेन।
एकजना व्यक्तिले भन्नुहुन्छ, जब मलाई कुनै कुरा पनि गर्न मन लाग्दैन तब म यो कुरा गर्छु। जब मलाई कुनै कुरा पनि गर्न मन लाग्दैन, केही पनि गर्न मन लाग्दैन, तब म यो कुरा गर्छु। के गर्छु? अन्य भाषामा बोल्छु, बुद्धि बोल्छु। जब तपाईँलाई केही गर्न मन लाग्दैन तब यो गर्ने। बुझ्नुहुन्छ? जब केही गर्न मन लाग्दैन तब तपाईँले के गर्ने? यही गर्ने,
आमेन।
अन्य भाषामा बोल्ने। बुझ्नुहुन्छ?
परमेश्वरको उपस्थितिमा गएर।
Amen. Amen.
14:2, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। रहस्यका कुराहरू, बुद्धि रहस्य हो। बुझ्दै हुनुहुन्छ? बुद्धि के हो? रहस्य हो। बाइबलले भन्छ बुद्धि रहस्य हो र विश्वास पनि रहस्य हो भनेको छ।
Yes, amen.
विश्वास पनि रहस्य हो, बुद्धि पनि रहस्य हो।
Amen.
अनि तपाईँले रहस्यको कुराहरू बोल्दै हुनुहुन्छ, बुद्धि तपाईँले बोल्दै हुनुहुन्छ, बुद्धि। हेर्नुहोस् त, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ, कसैले बुझ्दैन र बुझ्नु आवश्यक पनि छैन। बुझ्दै हुनुहुन्छ? बुझ्न आवश्यक पनि छैन। तर यस्तो कुरा पनि बाइबलमा लेखिएको छ कि अन्य भाषाको अर्थ खोल्नको निम्ति परमेश्वरमा प्रार्थना गर।
Amen.
धेरैले के भन्नुहुन्छ भन्दाखेरि, पास्टर बाबु, म अन्य भाषामा बोल्छु तर म त्यसको अर्थ खोल्न सक्दैन, म शैतानबाट बोलेको त होइन, किनकि मलाई त्यसको अर्थ थाहा छैन। सुरुको स्टेपमा तपाईँलाई अर्थ थाहा हुँदैन। बुझ्दै हुनुहुन्छ? जब तपाईँ आत्माले भरिनुभयो, अन्य भाषामा बोल्दै हुनुहुन्छ, अर्थ थाहा नहुन सक्छ। तर जब जब तपाईँ प्रार्थना गर्दै जानुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ, परमेश्वर मलाई यसको अर्थ दिनुहोस्। अन्य भाषामा बोल्नुभन्दा अगाडि जे म अन्य भाषा बोल्नेवाला छु प्रभु, त्यसको अर्थ मलाई प्रकट गरिदिनुहोस्।
Amen.
परमेश्वरले तपाईँको समझमा त्यो अर्थ खोलिदिनुहुन्छ,
Yes, amen.
तपाईँको समझमा आउँछ। बुझ्दै हुनुहुन्छ? अर्थ खोलिदिनुहुन्छ कि तपाईँ के बोल्दै हुनुहुन्छ। पवित्र आत्माले त्यसको अर्थ तपाईँको समझमा खोलिदिनुहुन्छ, वा तपाईँको समझ खोलिदिनुहुन्छ, वा तपाईँको बुद्धिमा उहाँ बोल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ?
Amen.
तपाईँ अन्य भाषामा बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, अन्य भाषामा बोल्नुभन्दा अगाडि तपाईँ प्रार्थना गर्नुभयो कि प्रभु मलाई यसको रहस्य प्रकट गर्नुहोस्, यसको अर्थ प्रकट गर्नुहोस्।
Amen.
समझमा पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। तैँले गरेको प्रार्थना यसको निम्ति गर्दैछस्, यसको निम्ति गर्दैछ। दस्तक दिनुहुन्छ पवित्र आत्माले। बुझ्दै हुनुहुन्छ? दस्तक दिनुहुन्छ। तपाईँको समझमा उहाँ बोल्न सुरु गर्नुहुन्छ।
Amen.
समझमा पिक्चर दिनुहुन्छ, पिक्चर।
Amen.
14:14, 13 र 14। यसका अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हेर्नुहोस् त, आत्मा अन्य भाषामा बोल्नेले केमा बोल्छ? शरीरमा बोल्छ? बोल्दैन। अन्य भाषामा बोल्नेले आत्मामा बोल्छ र उसलाई थाहा पनि हुन्छ, भित्र उसको समझमा के हुन्छ, पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। ल तैँले प्रार्थना गरेको यो विषयको निम्ति प्रार्थना गर्दैछ, यो विषयको निम्ति प्रार्थना गर्दैछ, यो विषयको निम्ति प्रार्थना गर्दैछस्। यो सबैलाई प्रकट गर्नुपर्छ भन्ने छैन, तपाईँलाई थाहा होस्, भइगयो। बुझ्दै हुनुहुन्छ?
Amen.
धेरै अन्य भाषामा बोल्नु, अन्य भाषा आवश्यकता नै होइन। बुझ्दै हुनुहुन्छ? अन्य भाषा आवश्यकता नै होइन। धेरैले भन्छ अन्य भाषामा बोल्नै पर्छ र नबोल्दा पनि हुन्छ होला नि। म भन्छु अन्य भाषा आवश्यकता नै होइन, आवश्यकता होइन, होइन। बुझ्नुहुन्छ? आवश्यकता त केही पनि होइन, घर पनि होइन आवश्यकता। आवश्यकता हो घर? होइन। सुत्न त तपाईँ बाटोमा पनि सुत्न सक्नुहुन्छ। गाडी आवश्यकता होइन, तर पनि मान्छेले किन्छ। मोटरसाइकल आवश्यकता होइन, तर मान्छेले मोटरसाइकल किन्छ, किनकि तिनीहरू हिँडेर पनि जान सक्छ, अटो चढेर पनि जान सक्छ, ठाउँमा पुग्न सक्छ, जसरी भए पनि आवश्यकता होइन। तर यसले तपाईँको कामलाई चाहिँ ढिलो गराउँछ, तपाईँको आशिषलाई चाहिँ ढिलो गराउँछ।
तपाईँलाई आत्मिक रूपमा बढ्न तपाईँ सक्नुहुन्न। यहाँ सुन्नु, हिँड्दै जाने ठाउँमा तपाईँसँग बाइक भयो भने तपाईँ कति टाढो पुग्नुहुन्छ?
Amen.
हिँड्दै 1 घन्टा लाग्छ भने बाइक भयो भने तपाईँ 15 मिनटमा पुग्नुहुन्छ। हो, त्यसै गरी अन्य भाषा तपाईँसँग छ, अन्य भाषा बोल्नु हुन्छ भने 5 वर्षमा आउने आशिष चाहिँ 1 वर्षमा तपाईँले पाउनुहुन्छ।
Amen.
हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँ हिँड्दै हुनुहुन्थ्यो, अब तपाईँले साइकल पाउनुभयो अलिकति छिटो हुन्छ, तपाईँले बाइक पाउनुभयो अलिकति झन् छिटो हुन्छ, तपाईँले गाडी पाउनुभयो झन् छिटो हुन्छ।
Amen. Amen.
हो, त्यस्तै गरी नै अन्य भाषा पनि हो। बुझ्दै हुनुहुन्छ? अन्य भाषा पनि हो। तपाईँसँग अन्य भाषा थिएन, पवित्र आत्मा तपाईँसँग हुनुहुन्थेन, ढिलो हुँदै थियो काम, आशिष ढिलो हुँदै थियो। अन्य भाषा पाउनुभयो, अब तपाईँले सुरुमा साइकल पाउनुभयो, साइकल पाए जस्तै हो, अलिकति छिटो भयो, आत्मिक रूपमा तपाईँ बढ्न सुरु गर्नुभयो। अब तपाईँ अन्य भाषामा बोल्दै जाँदाखेरि तपाईँले बाइक, गाडी जस्तै तपाईँ छिटो छिटो अगाडि बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? र तपाईँ 5 वर्षमा पाउने आशिष 1 वर्षमा, 1 वर्षमा पाउने आशिष 3 महिनामा, 3 महिनामा पाउने आशिष 1 महिनामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अन्य भाषाले त्यति छिटो तपाईँलाई अगाडि बढाउँछ। त्यही भएर हरेक दिन तपाईँले अन्य भाषामा 1 घन्टा बोलेकै हुनुपर्छ। त्यति बेला तपाईँले बाइबल पढ्न पाउनुहुन्न, केवल अन्य भाषा। मोबाइल हेर्न पाउनुहुन्न, केवल अन्य भाषा। शान्ता फे एन्थोफ्रेली सफा राखोम्फ्रेली सफा रदा रफिनी आत्सोफ्रेली से मेन्थेलेबो रेफा खाटी लिबुसी इन्टेफ्रेली सफा रफिनी आख्रा सफा भन्दै तपाईँ बोल्नुपर्छ। बुझ्नुहुन्छ? तपाईँलाई दिए अनुसारको भाषा तपाईँले बोल्नै पर्छ। अन्य भाषा परमेश्वरको बुद्धि हो, अन्य भाषा परमेश्वरको ज्ञान हो, अन्य भाषा परमेश्वरले गुप्त स्थानमा राखेको रहस्य हो। बुझ्दै हुनुहुन्छ? त्यही भनेको यहाँ हामी बुद्धिको प्रचार गर्छौँ, बुद्धिको प्रचार गर्छौँ। अनि म यहाँ आएर बुद्धिको प्रचार गर्नु भनेको होइन, तपाईँले आत्मामा प्रचार गर्दै हुनुहुन्छ बुद्धिको। बुझ्दै हुनुहुन्छ? परमेश्वरको बुद्धिको प्रचार गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँले बाटो देख्नु भएन भने यही नै गर्ने हो, थपक्क जाने हो, प्रभुको उपस्थितिमा बोल्ने हो। एक दिन केही हुँदैन, 2 दिन केही हुँदैन, 3 दिन केही हुँदैन, बारम्बार बोल्दै गर्दाखेरि तपाईँको शरीर, तपाईँको मस्तिष्क सबै बडीलाई आत्मिक बनाइदिन्छ। बुझ्दै हुन्छ? आत्मिक बनाइदिन्छ। तपाईँ जुन परिस्थितिमा हुनुहुन्थ्यो त्यो परिस्थितिबाट तपाईँलाई निकाल्छ। हालेलुया। तपाईँको निम्ति बाटो तयार पारिदिन्छ।
Amen.
तपाईँलाई थाहा हुन्छ अब मैले बिजनेस कसरी गर्ने, तपाईँलाई थाहा हुन्छ म जहाँ जान्छु त्यहाँ आशिषित हुन्छु, मैले जे छुन्छु त्यो आशिषित हुन्छ। तपाईँलाई धार्मिकतामा लिएर जान्छ। अन्य भाषाले धार्मिकतामा लिएर जान्छ। अन्य भाषामा बोल्नेले आफ्नै वृद्धि गर्छ भनेको छ। हो, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, आफ्नै आत्मिक वृद्धि गर्छ।
Amen.
तपाईँले आफ्नै उन्नति गर्नुहुन्छ, आफ्नै प्रगति गर्नुहुन्छ। यो स्वर्गमा काम लाग्दैन, यो पृथ्वीमा काम लाग्छ तपाईँ र हाम्रो निम्ति। परमेश्वरले सजिलो चाबीहरू दिनुभएको छ, तर यसलाई प्रयोग गर्न नआउँदाखेरि धेरै मानिसहरू बिमारीमा छन्, समस्यामा छन्, ऋणमा छन्, प्रब्लम्सहरूमा छन्, त्यो परिस्थितिबाट निस्किन सकिरहेको छैन, यसलाई प्रयोग गर्न नजानेको कारणले। अन्य भाषा तपाईँलाई जाँगर लाग्दा गर्ने होइन, अन्य भाषा निरन्तर गर्ने हो, अन्य भाषा निरन्तर बोल्ने हो। तपाईँलाई जाँगर लाग्दा आशिष आउँदा ओ मेरो जीवनमा आशिष छ, ल राखा थालाबा होइन। तपाईँको परिस्थिति बिग्रिएको छ, चारैतिर तपाईँले बाटो पाउनु भएको छैन, निस्किन पाउनु भएको छैन, अब के गरौँ तपाईँलाई थाहा नै छैन, त्यो टाइममा पनि तपाईँले प्रार्थना गर्ने हो। तपाईँ बोल्ने हो, रेखा लाबा सेठे लेबो रेफा खाटी बोसी इन्ठे लेबोसा रफा खाटा, मेरो निम्ति बाटो तयार हुँदैछ, मैले आशिष पाउँदैछु, यो जुन परिस्थिति छ त्यो परिस्थिति मलाई छोडेर जाँदैछ भनेर तपाईँ बोल्ने हो।
Amen.
हालेलुया। तपाईँ बोल्ने हो।
अन्य भाषा त अझ क्राइस्ट ओक्लियमले भन्नुहुन्छ, अन्य भाषा निराश भएर नबोल, अन्य भाषा उत्साहित भएर बोल, अन्य भाषा हैन उत्साहित भएर बोल, अन्य भाषा आनन्दित भएर बोल भन्नुहुन्छ उहाँले। अन्य भाषा उफ्रेर बोल भन्नुहुन्छ क्राइस्ट ओक्लियमले। बुझ्नुहुन्छ? महान परमेश्वरको दास क्राइस्ट ओक्लियमले अन्य भाषा, जब परिस्थिति डामाडोल देख्छौँ, जब परिस्थितिहरू बिग्रेको देख्छौँ, त्यति बेला खुट्टा बजाएर खुसी हौ र अन्य भाषामा बोल भन्नुहुन्छ उहाँले। बुझ्नुहुन्छ? अन्य भाषामा बोल, आनन्दित भएर हाँसेर अन्य भाषामा बोल, किनकि त्यो परिस्थिति माथि तिमी हाँस्न सिक्नुपर्छ। अनि त्यो परिस्थितिले के गर्छ? छोडेर जान्छ भन्नुहुन्छ, छोडेर जान्छ।
Amen.
हाम्रो परिस्थिति आउँदाखेरि हामी के हुन्छ? निराश हुन्छ, मेरो जीवनमा यस्तो समस्या प्रभु, यस्तो भन्ने व्यक्तिलाई क्राइस्ट ओक्लियमले के भन्छ? निस्कि त, निस्कि, निस्कि, गेटबाट निस्किहाल, तेरो विश्वास छैन भन्नुहुन्छ, निकालिदिनुहुन्छ। कतिपय म्यान अफ गडले यस्तो व्यक्तिहरूलाई निकालिदिनुहुन्छ। गर्ने व्यक्तिले रहस्य भन्यो, रहस्य भन्यो, रहस्य भन्यो, सिकाइरहेको छ, फेरि पनि उठ्न सिकाइरहेको छ, बलियो हुन सिकाइरहेको छ, अन्य भाषामा बोल, परिस्थिति चेन्ज हुन्छ भनेको छ।
Amen.
अनि विश्वास हामीले के हो, हामीले धेरै जसो पास्टरमाथि भरोसा राख्छौँ, पास्टर नै हो प्रार्थना गरेर निको पार्ने। तर हामीले आफ्नो घरलाई बलियो बनाउन जानेको छैनौँ। हामी यो सोचिरहेका छौँ कि मेरो घर चाहिँ पास्टरले हो बलियो पारिदिने। हाम्रो दिमागमा यही छ, मेरो घर चाहिँ पास्टरले हो, मेरो घर चाहिँ प्रोफेटले हो, मेरो घर चाहिँ अपोस्टलले हो बलियो पारिदिने। बाइबलले त्यो सिकाउँदैन। बाइबलले आफ्नो घर आफै बलियो बनाऊ भन्छ। बुझ्नुहुन्छ? आफ्नो घर आफै बलियो बनाऊ, चट्टानमाथि बसाल भन्छ। चट्टानमाथि बसाल्नको निम्ति के हुन्छ? तपाईँ जाने उपस्थितिमा आनन्दित भएर बोल्ने हो। राठाथे लेपेटाठायथो रफिन्ठा लिसे फेराथो लाखाथे लेबो, मेरो परिस्थितिहरू बदलिँदैछ। रिखोम्प्रे लिसफा रफिनिया थायाथो लेखा थाया ठफारा थाया याहुसे इना उशखथाया।
Amen.
आनन्दित भएर खुसी हुँदै चिच्याउँदै बोल्ने हो तपाईँ। मानिसले जेसुकै भन्नु पागल भन्नुहोस्, मानिस बौलायो, यो त बौलायो, तर तपाईँलाई थाहा छ परिस्थिति बदलिँदैछ, म अरूभन्दा आशिषित हुँदैछु, मेरो जीवन अलौकिक हुँदैछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ जब तपाईँ बोल्न थाल्नुहुन्छ। बुझ्दै हुन्छ? बोल्ने हो, किनकि तपाईँले मानिसहरूसँग होइन परमेश्वरको बुद्धि बोल्दै हुनुहुन्छ।
Amen.
आमेन। परमेश्वरको रहस्य बोल्दै हुनुहुन्छ। त्यो मानिसले बुझ्दैन। मानिसले भन्छ बौलायो, पागल भयो। मानिसले भन्छ पागल भयो, बौलायो, ल के के बडबडाइरहेको छ, यो त बौलायो। परमेश्वरको बुद्धि नबुझ्ने व्यक्तिले बौलायो भन्छ। तर जो परमेश्वरको नजिक हिँड्दै जान्छ त्यसले सिक्दै जान्छ, सिक्दै जान्छ, सिक्दै जान्छ। उसको परिस्थितिहरू बदलिँदै जान्छ, बदलिँदै जान्छ। र उसको निम्ति परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो योजनाको नजिक पुग्छ त्यो। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर निराश हुने होइन। बुझ्दै हुनुहुन्छ? निराश हुने होइन। वचनले भन्छ तपाईँले परिस्थिति कस्तो देख्नु भएको छ, राम्रो छैन परिस्थिति, तर बाइबलमा चाहिँ आँखाले नदेखेका, कानले नसुनेका, मनमा नसोचेका तिनै कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति राखिएको छ। यानि कि तपाईँले आँखाले जे देख्नुभएको छ त्यो आँखाले देखेको भन्दा पछाडि चाहिँ तपाईँको विजय छ। हालेलुया, हालेलुया। परिस्थितिको पछाडि विजय छ, समस्याको पछाडि विजय छ, बिमारको पछाडि विजय छ, बिमारको पछाडि चङ्गाइ छ, गरिबीको पछाडि धनी हुने कुराहरू छ,
Amen.
बिग्रेको परिस्थितिको पछाडि विजय छ तपाईँको निम्ति। त्यही भएर बाइबल भन्छ तिमीहरू चाहिँ विजेताहरूभन्दा महान हौ, विजेताहरूभन्दा महान हौ।
Amen. Amen.
हालेलुया, हालेलुया। सबैले आफ्नो हात उच्च गर्नेछ। रिकोम्प्रेलिसफा रफिनिया क्रासफा एलुस एलावा। बोलो, अन्य भाषामा बोलो एकछिन। रिकोन्टोफे एथाथाया लेथाफा राथोसिया यो पवित्र आत्माको वचन हो र आज यो वचनले तपाईँलाई चेन्ज गर्नेछ, परिवर्तन गर्नेछ, तपाईँको परिस्थितिहरूलाई परिवर्तन गर्नेछ, तपाईँको परिस्थितिहरूलाई बदल्नेछ। ओ तपाईँ सेम रहनुहुने छैन, तर आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, ओ प्रत्येक कुरामा तपाईँ बढ्दै जानुहुनेछ। हालेलुया। लिहा थोफ्रेली सफा रेमेन्टेलेबोसिया रफान्था रेफाताया चोम्पे लिसे फेराटा रफाकाटा लेसी किनिया कोफेरेडे एम्प्रेलिजमेनिया क्रोसफा। जब तपाईँ एक घन्टा दिनमा प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा बोल्नुहुन्छ, प्रत्येक परिस्थितिहरू चेन्ज हुन सुरु गर्छ। ओ तपाईँको निम्ति खडा गरेको पहाडहरू भत्किन सुरु गर्छ। ओ पहाडहरू भत्किन सुरु गर्छ, पहाडहरू भत्किन सुरु गर्छ, प्रब्लमहरूले छोडेर जान सुरु गर्छ, समस्याहरूले छोडेर जान सुरु गर्छ, रेफेटे बिमारीले छोडेर जान सुरु गर्छ, गरिबीले छोडेर जान सुरु गर्छ। ए लाहिठो रफा खाटालाबा सेन्टेरेबो रिगे नेमेन्टेलेबोसिया आराकाटाटा याटालाबोसिया रफबा रिमेनिया क्रासफा राकाटी बोसिया ली एलुसेमेनिया क्रोसफा रेसिग्रिबिदा। सबैले भन, म परमेश्वरसँग बोल्दैछु, म रहस्यको कुरा बोल्दैछु, म बुद्धिको कुरा बोल्दैछु, ओ म रहस्यको कुरा बोल्दैछु। हिला राटा नितेले यसले मलाई चेन्ज गर्नेछ, मेरो घरानालाई चेन्ज गर्नेछ, मेरो परिस्थितिहरूलाई चेन्ज गर्नेछ। यसले बदलाव ल्याउनेछ, यसले बदलाव ल्याउनेछ, यसले बदलाव ल्याउनेछ, यसले बदलाव ल्याउनेछ। एना न रोसेटे रेगा नामागाडाला ब्रागाटी बोसिया आइटाफा राटोम्पे लिसेमेनिया रिगाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना रिगाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना बारागाना बारागाना बा लेब्रा लिसा फाराना मागाडाला ब्रागाना मागाडाला ब्रागाना रिगाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना रेगाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना रफाना निया सोफ्रा लिसा फारागाना रिगाना मागाडाला ब्रागाना मागाडाला ब्रागाना रेगाना मागाडाला ब्रागाना बासी एन्टेले ब्रेडेले मेन्टेले ब्रेडे रुगाना मागाडाला ब्रागाना निम्रा लिसा बारागाना मागाडाला रेमेनिया क्रोसा फारागा डिबुसिया। Thank you, Jesus. Lord Father, we give you praise. धन्यवाद येशू प्रभुको नाममा, आमेन। रोमी 8:26-27, रोमी 8:26-27 म पढिदिनेछु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। बाइबलले स्पष्ट भनिरहेको छ कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, हामीलाई प्रार्थना गर्ने आइडिया थाहा छैन भन्छ बाइबलले। तर पवित्र आत्माले हाम्रो के गर्नुहुन्छ? दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ, यानि कि सहायता गर्नुहुन्छ। र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। यानि कि पवित्र आत्माले हामीलाई हेल्प गर्नुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ।
Amen.
बुझ्दै हुन्छ? सल्लाहकार, सहायताकार, सहायताकार। त्यही भएर तपाईँले प्रार्थना गर्दै गर्दाखेरि नि तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ।
Yes, amen.
आमेन। सहायता गर्नुहुन्छ। त्यही भएर अन्य भाषामा धेरै बोल्नु। परिस्थिति आज बोल्नुभयो झन् परिस्थिति बिग्रिन सक्छ, भोलि बोल्नुभयो अलिकति झन् बढी बिग्रिन सक्छ, पर्सि बोल्नुभयो झन् बढी बिग्रिन सक्छ। तर 4 दिनदेखि, 5 दिनदेखि, 6 दिनदेखि, 7 दिनदेखि के हुन्छ? भत्किन सुरु गर्छ। एउटा ठुलो ढुङ्गा तपाईँले घनले एकचोटि हिर्काउँदा फुट्छ? फुट्छ? फुट्दैन। बारम्बार हिर्काउँदा फुट्छ। हो, बारम्बार हिर्काउँदा फुट्छ।
Amen.
हो, त्यसै गरी नै प्रार्थना पनि हो, अन्य भाषा पनि हो। एकचोटि बोलेर फुट्दैन, परिस्थिति जाँदैन। दुईचोटि बोलेर नजान सक्छ, तिनचोटि बोल्दा नजान सक्छ, तर बारम्बार बोल्दै गर्दाखेरि त्यो परिस्थितिले छोडेर जानै पर्छ, फुट्न सुरु गर्छ। बुझ्दै हुन्छ? ठुल्ठुलो ढुङ्गा हानेको देख्नु भएको छ? एकचोटिमा फुट्दैन, एकचोटिमा फुट्दैन। ठुल्ठुलो ढुङ्गाहरू बारम्बार हान्छ, बारम्बार हान्छ। किल्ला, अझ किल्ला किल्ला सानो सानो किल्लाहरू लगाएर हान्छ। बारम्बार हान्दै गर्दाखेरि 100 चोटि 200 चोटि हान्दै गर्दाखेरि बल्ल फुट्छ त्यो ढुङ्गा। हो, तपाईँको परिस्थिति जति ठुलो हो त्यति धेरै तपाईँले प्रार्थना गर्नुपर्छ।
Amen.
जति ठुलो समस्या त्यति धेरै प्रार्थना। सबैले भन्नु, जति ठुलो समस्या त्यति धेरै प्रार्थना।
जति ठुलो समस्या त्यति धेरै प्रार्थना, जति ठुलो समस्या त्यति धेरै प्रार्थना।
जति ठुलो समस्या त्यति धेरै प्रार्थना। त्यो प्रार्थना छोड्नुहुन्न। अन्य भाषाको प्रार्थना, मैले नेपाली भाषामा भनेको छैन। तपाईँले कसको चस्मा लगाएछ? कसको चस्मा? आँखा बिग्रेछ? चल्नु। यहाँ सुन्नु, तपाईँले 10% नेपाली भाषामा प्रार्थना गर्नु, तर 90% अन्य भाषामा प्रार्थना।
आमेन।
10% तपाईँले तपाईँको दिमागले प्रार्थना गर्नुहोस्, तर 90% तपाईँले प्रार्थना गर्नुहोस्।
आमेन।
तपाईँ क्राइस्ट ओक्लियमको चर्चमा जानुभयो भने त्यहाँ तपाईँले केही गर्नै पाउनु। उहाँले सिकाउने भनेको बिहान उठ्छौ प्रार्थना गर, दिउँसो प्रार्थना गर, साँझ प्रार्थना गर, अन्य भाषामा बोल। खालि उहाँले अन्य भाषामा बोल्न सिकाउनुहुन्छ, किनकि उहाँलाई थाहा छ कि परिस्थिति अन्य भाषाले बदलिन्छ। बुझ्दै हुनुहुन्छ? अन्य भाषाले बदलिन्छ। त्यही भएर धेरैभन्दा धेरै अन्य भाषामा बोल्नुपर्छ, मण्डली बोल्नुपर्छ। बुझ्दै हुनुहुन्छ? बोल्नुपर्छ। हामी आउने दिनमा धेरै भयौँ, बढ्यौँ भने नाइट प्रार्थना हुन्छ, अन्य भाषामा नाइट प्रार्थना हुन्छ।
आमेन। आमेन।
बुझ्दै हुनुहुन्छ? नाइट प्रार्थना हुन्छ अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामा, केवल अन्य भाषामा।
आमेन। आमेन।
बुझ्दै हुनुहुन्छ? नाइट प्रार्थना, नाइट प्रार्थना। कतिजनाले पास्टर बाबु मलाई त राति निन्द्रा लाग्छ, परिस्थिति पनि त्यहीँ बस्छ। पास्टर बाबु मलाई त निन्द्रा लाग्छ, राति प्रार्थना गर्न सक्दिनँ। राति उठ प्रार्थना गर, बिहान प्रार्थना गर। हैन? क्राइस्ट ओक्लेमले त खालि प्रार्थना। त्यहाँ तपाईँले आशिष लिन जानुभयो भने आशिष लिनुभन्दा अगाडि प्रार्थना गर, प्रार्थना गर। कति घन्टा प्रार्थना गर्छस् भनेर सोध्नुहुन्छ। कस्तो छ सेड्युल प्रार्थना गर्ने? अन्य भाषामा बोलेर सुनाउनु पर्छ तपाईँले। अन्य भाषा बोल, सुन, सुना, थाहा पाउनुहुन्छ उहाँले। तैँले धेरै प्रार्थना गर्दैनस्, थाहा भइसक्यो तैँले धेरै प्रार्थना गर्दैनस्, किनकि तेरो अन्य भाषा नै बच्चाको लेभलमा छ। भनेपछि तेरो परिस्थिति पनि त्यही तँसँगै छ। तेरो परिस्थिति नबदलिनुको कारण चाहिँ तैँले अन्य भाषामा नबोले हो। अनि उहाँले टिप्स दिनुहुन्छ, बिहान अन्य भाषा बोल 1 घन्टा, 4 बजी उठेर बोल, 4 बजीदेखि 5 बजीसम्म अन्य भाषामा बोल, 9 बजी बोल, 12 बजी बोल, 3 बजी बोल, राति बोल अन्य भाषामा, बोलिराख अन्य भाषामा भन्नुहुन्छ। एउटा दाजु हुनुहुन्थ्यो, 3 वर्ष अगाडि 2 शब्द पाउनुभएछ, 3 वर्षपछि पनि त्यही 2 शब्द हो, 7 वर्ष भयो त्यही 2 शब्द छ। त्यहाँभन्दा माथि जान सक्नु राबा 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 राबा, पाएको रबा रबा हो, पाएको रबा रबा हो। 3 वर्ष भयो फेरि रबा रबा रबा, 7 वर्ष भयो रबा रबा रबा। कहाँबाट आशिष आउँछ? कहाँबाट आशिष आउँछ? रबाबाट माथि पनि जानु पर्यो। कोही त आमामा अड्केको हुन्छ, आमा मामा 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 भन्दै होइन, कोही बाबामा अड्केको हुन्छ, बाबा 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 भन्दै, कोही बाबामा अड्केको छ, कोही आमामा अड्केको छ, कोही आन्टीमा अड्केको छ, होइन? त्यहाँबाट माथि जानै सकेको छैन। कसैले दिदी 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 भनेको छ, होइन? सुन्नु भएको छ यो अन्य भाषा? त्यो सुरुमा पाएको अन्य भाषा हो, 7 वर्षपछि त्यही नै हुन्छ। कतिजनाको दिदी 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 भनिरहेको हुन्छ 7 वर्षपछि पनि। दिदी, आमा, बाबा सबैलाई समेटेर आमा मामा, एउटाले आमा मामा भनेको छ, यसले दिदी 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 भनेको छ, अर्कोले बाबा बाबा भनेको कस्तो सुनिन्छ मण्डलीमा? सुन्नु भएको छ? त्यहाँबाट माथि उठ्नु पर्यो। आमेन। अन्य भाषामा धेरै बोल्नु पर्यो, किनकि त्यस्तो व्यक्तिहरू मण्डलीमा मात्र बोल्ने व्यक्ति हुन्, घर गएर नबोल्ने व्यक्ति हुन्।
आमेन।
आफूलाई लक गरेर बोल्दैन, बुझ्नुहुन्छ? आफूलाई लक गरेर बोल्दैन।
हो, त्यस्तो व्यक्तिहरूको परिस्थिति बदलिँदैन जो आमा र बाबा दिदीमा अड्किरहेको छ। बदलिँदैन है, बदलिँदैन। बदलिनको निम्ति तपाईँले 1 घन्टा प्रार्थना गर्नै पर्छ। आउँदैन भने अन्य भाषाको युट्युबमा धेरै छ, परमेश्वरको जनहरूले हैन लगाउने बोल्ने। रिखान्थोफे एन्था रिफे लेथोफ रफा खाटी लिपुसी इन्टे रेफेटे, आफूलाई पवित्र आत्मामा समर्पण गर्ने, बोल्ने, जे आउँछ बोल्ने, जे आउँछ बोल्ने, बुझ्नुहुन्छ? जे आउँछ बोल्ने। कहिले कहिले अजिब अजिब भाषाहरू आउँछ बोल्ने, अजिब अजिब आउँछ, यो त होइन क्या, यो त डेभलबाट हो क्या जस्तो पनि लाग्छ, तर बोल्ने त्यो डेभलबाट होइन, पवित्र आत्माले अगुवाई गर्नुभएको।
आमेन।
आमेन, अगुवाई गर्नुभएको, तर अन्य भाषामा बोल्ने। आमेन, एउटा चाबी हो बोल्ने।
आमेन।
रिगाना मगाडला ब्रागाना मगाडला ब्रागाडिया समनिया मन्दोरो बोसिया राबाबा रागाडा बासिन्देरे। तपाईँ घोडा टेकेर बोल्नुहुन्छ कि उठेर बोल्नुहुन्छ कि हिँडेर बोल्नुहुन्छ कि बसेर बोल्नुहुन्छ कि, तर बोल्नु पर्यो। आमेन, बोल्नु पर्यो। एक घन्टा, एक घन्टाभन्दा कम नहोस्, 1 घन्टा तपाईँ बोल्नै पर्छ दिनमा।
आमेन।
1 घन्टा कम नहोस्, सबैभन्दा कम 1 घन्टा, त्योभन्दा कम नहोस्, त्योभन्दा बढी होस्, कम नहोस्। बुझ्दै हुनुहुन्छ?
आमेन।
त्योभन्दा बढी होस् तर कम नहोस्, बोल्दै जाने। हालेलुया। आफ्नो स्थानमा उठ्नेछौँ सबैजना। लेभ्रा खान्तो लोबोसिया रिगे de menia क्रोसफा राकिले बुसिया ला ब्रागाना मागाडा ला ब्रागाडे एम्प्रेलिजेमेनिया क्रोसफा राकाली बोसिया। सबैजना अन्य भाषामा बोल्नेछौँ, भनेछौँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सहायता। आफ्ना हातहरू उचाल्नेछौँ।
पवित्र आत्मा, तपाईँले मलाई सहायता गर्नुहोस्।
Thank you Jesus भनेछौँ। Thank you Jesus. प्रभु आजको वचनले मेरो जीवनमा 100 गुणा फल ल्याउनुहोस्, 100 गुणा फल ल्याउनुहोस्।
सबैले भन्नु, तपाईँ आजको वचनले मेरो जीवनमा 100 गुणा होस्।
म विश्वास गर्दछु हो आजको दिनदेखि मेरो परिस्थिति बदलिनेछ, मेरो परिस्थितिहरू बदलिनेछ, मेरो परिस्थितिहरू बदलिनेछ।
येशूमा विश्वास आजदेखि मेरो परिस्थिति बदलिनेछ परमेश्वर।
म सेम रहने छैन, म सेम रहने छैन, म बदलिनेछु।
मेरो छोराको जीवन बदलिनेछ परमेश्वर। उनीहरूको परिस्थिति बदलिनेछ परमेश्वर।
हो मेरो आत्मिक जीवन बदलिनेछ, मेरो परिस्थितिहरू बदलिनेछ येशूको नाउँमा, येशूको नाउँमा।
ओ प्रभु, मेरो परिस्थितिहरू बदलिनेछ मेरो परमेश्वर येशूको नाममा।
ले राफा खारा मान्थे रिबोसिया रिगा नामागाडाला ब्रागा डिबोसिया रिगा नामागाडाला ब्रागा डिबोसिया ला ब्रागाडा रिगा नामागाडाला ब्रागा नामागाडाला ब्रागाडा बोसिया।
ले रेखा खा से के रे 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 रा बा से नि नि के सा का रा बा ओ रो बो से के रे रे रे
बोलो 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 बोलो, अन्य भाषामा बोलो केही समय। रिगा नामागाडाला ब्रागाडा रिगा नामागाडाला ब्रागाडा बोसिया ला ब्रागाडा रिगा नामागाडाला ब्रागाडा मान्सान्दा रागाडा बासिया रे रे रे।